दर्शकवृन्द, टी टकमा स्वागत छ। उपस्थित छु प्रेम बुढा छेत्री। एनटिभी कोहलपुरको यो बिहानी प्रस्तुति सँगसँगै मर्निङ मिक्स कार्यक्रम अन्तर्गतको टी टक सेगमेन्टमा उपस्थित छौँ। टी टकमा हरेक दिन हामी नयाँ अतिथिसँग कुराकानी गर्छौँ। तपाईँलाई थाहा छ, विविध क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आजको यो श्रृङ्खला पनि अलि फरक व्यक्तिसँग कुरा गर्ने जमर्को हामीले गरेका छौँ र हामीलाई थाहा छ कि हामी जो चाहिँ एउटा भनौँ न साङ्ग व्यक्तिहरू चाहिँ प्राय जसले चाहिँ यो संसारलाई राम्रोसँग देख्नु भएको छ, उहाँहरूलाई हामीहरूलाई भनौँ एक मिनट जस्तै पनि हामी आँखा बन्द गरेर या भनौँ अलि लामो समयसम्म आँखा बन्द गरेर हामी बस्न सक्दैनौँ। हामीलाई छटपटी हुन्छ, फरक एकदमै त्यो हामीले अर्कै फरक महसुस गर्छौँ, हामीलाई एकदमै गाह्रो महसुस हुन्छ। तर एउटा अपाङ्ग व्यक्ति या भनौँ अझ फरक क्षमता भएका व्यक्ति अहिले चाहिँ खास गरी दृष्टिविहीनहरूले चाहिँ यो संसारलाई कसरी बुझ्नुहुन्छ, उहाँहरूले कस्ता समस्याहरू भोग्नु भएको छ, खास गरी साङ्ग व्यक्तिहरूले विभिन्न किसिमका अधिकारहरूको उपयोग गर्दै गर्दाखेरि दृष्टिविहीन व्यक्तिहरूका लागि या भनौँ फरक क्षमता भएका व्यक्तिहरूका लागि यो संसार, यो नेपाल, यो हामीले हाम्रो समाज कस्तो छ, हामीले चाहिँ कस्तो सुविधाहरू दिन सकेका छौँ, उहाँहरू अझै के अपेक्षा गर्नुहुन्छ लगायत थुप्रै कुराहरू हामी कुराकानी आजको यो श्रृङ्खलामा गर्नेछौँ। समग्रमा हेर्दाखेरि झट्ट हामीले बुझेको उहाँहरूलाई, दृष्टिविहीनहरूलाई हामीले जसरी बुझ्छौँ त्योभन्दा उहाँहरू धेरै फरक हुनुहुन्छ। त्यसैले गर्दाखेरि पनि फरक क्षमता भएका र एकदमै सबल व्यक्तित्वहरू उहाँहरूलाई चाहिँ एउटा भनौँ शरीरको कुनै अङ्गले काम नगर्दाखेरि मात्रै पछाडि पारिनु जरुरी छैन नेपालको सन्दर्भमा। यो लगायत विविध कुराहरू हामी गर्नेछौँ। मसँग कुराकानी गर्नका लागि कन्हैया लाल राणा हुनुहुन्छ। उहाँ चाहिँ बाँके नेत्रहीन सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, स्वयं आफै दृष्टिविहीन पनि हुनुहुन्छ, तर विभिन्न संस्थाहरूमा उहाँ आबद्ध भएर यो समाजमा योगदान पुर्याइराख्नु भएको छ। उहाँको आफ्नै भूमिकाहरू पनि रहेको छ। मैले तपाईँहरूलाई उहाँलाई चिनाउँदाखेरि चाहिँ स्रोत शिक्षक र समन्वय समिति, यो स्रोत शिक्षक समन्वय समितिको संयोजकको रूपमा उहाँले आफ्नो भूमिका जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। त्यस्तै गरेर मङ्गलप्रसाद मावि जुन नेपालगञ्जमा रहेको छ त्यस विद्यालयमा उहाँ चाहिँ अध्यापन गराउनुहुन्छ, पढाउनुहुन्छ, एक शिक्षकको रूपमा पनि उहाँ हुनुहुन्छ। विविध संस्थाहरूमा उहाँको आबद्धता छ। यो बाहेक पनि अन्य क्षेत्रमा उहाँ काम गरिराख्नु भएको छ। समग्रमा हेर्दाखेरि एकजना फरक क्षमता भएको या दृष्टिविहीन व्यक्तिले चाहिँ यो संसारलाई कसरी बुझेको छ, कस्ता समस्याहरू छन्, के के कुराहरू अझ निराकरण भइदियो भने सबै साङ्ग र अपाङ्ग दुवै व्यक्तिहरूका लागि यो संसार, यो समाज बस्न लायक अझ उचित हुन्छ भन्ने कुराहरू चाहिँ हामी उहाँसँगको यो कुराकानीबाट अपेक्षा पनि गर्छौँ। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
मैले सम्भवतः यो मेरो अन्तर्वार्ता लिने सिलसिलामा दृष्टिविहीन व्यक्तित्वसँग बसेर अन्तर्वार्ता लिने यो सौभाग्य मेरो लागि पनि र सँगसँगै मैले केही शब्दहरू उच्चारणमा यहाँको मनमा केही बिजाउने शब्दहरू आएको खण्डमा चाहिँ म क्षमा चाहन्छु। सुरुमै मैले त्यो भनिहालेँ। र अब चाहिँ हामी कार्यक्रमको सुरुवात गरौँ। सबभन्दा पहिले एउटा तपाईँको व्यक्तित्व पहिचान मैले गराइसकेको छु।
हजुर,
यो अहिलेको अवस्थासम्म तपाईँ यहाँ जसरी आइपुग्नु भएको छ, हिजोको इतिहासबाट या पारिवारिक तपाईँको अवस्थाबाट चाहिँ थोरै कुराकानी गर्न मन लाग्यो।
धन्यवाद धन्यवाद।
सुरुवातमा चाहिँ तपाईँको जन्मस्थान, जन्मदेखिको अवस्था, अहिलेसम्मको अवस्थालाई यसरी पछाडि फर्केर एक चरण हेर्ने हो भने छोटकरीमा चाहिँ तपाईँको भनौँ न जन्मस्थान कहाँबाट सुरु भयो, जीवन चाहिँ कहाँबाट सुरु भयो?
म यो कञ्चनपुर जिल्ला बाइसे बिचुवा गाविसमा जन्मेको हो र पञ्चोदय माध्यमिक विद्यालय मैले चाहिँ नि 2049 सालमा एसईई पास गरेको थिएँ। अनि त्यहाँबाट स्टार्टिङ भयो र यसमा मेरो चाहिँ एकदमै सहयोगीको रूपमा यो मेरो दाइ हुनुहुन्छ। उहाँले मलाई धेरै पढाइको लागि चाहिँ सपोर्ट गर्नुभयो र त्यतिखेर मैले स्कलरसिप भनेको वीरेन्द्र राजाको समयमै मैले चाहिँ प्रदान गरेको थिएँ।
भनेको कञ्चनपुरबाट तपाईँको यात्रा, जीवन यात्रा सुरुवात भयो।
हजुर हजुर
यो दृष्टिविहीन भएर अहिले जसरी एउटा जीवनयापन भइरहेको अवस्था छ, यो चाहिँ जन्मजात नै यो समस्या भयो कि या पछि?
हजुर। मेरो जन्मिएको एक वर्षपछि। हजुर।
ए भनेको केही कारण त्यसमा?
यो आँखा पाकेर नै हो। त्यतिखेर ट्रिटमेन्ट गर्ने सहजै यो हेल्थ पोस्टहरू पनि थिएनन् अथवा आँखा सम्बन्धी ट्रिटमेन्ट गर्ने ठाउँ पनि थिएन, त्यसले गर्दा पनि हो।
भनेको सही समयमा उपचार नपाउँदाखेरि तपाईँले आफ्नो दृष्टि गुमाउनु परेको अवस्था।
हजुर हजुर।
यो त्यो सानो अवस्था त हुन त अब एक वर्ष भनेपछि कतिपय कुरा त यादै हुँदैन, धेरै कतिपय भन्दा पनि धेरै कुरा सबै कुरा प्रायः यादै हुँदैन, किनभने एक वर्ष भनेको त त्यो अझै शिशु अवस्थाबाटै अगाडि बढिरहेको अवस्था।
यादै हुँदैन। हजुर।
अब पछाडि गएर दृष्टिविहीन हुँदै गर्दाखेरि या आफ्नो त्यो आँखाको ज्योति गुमाउँदाखेरि कहिलेकाहीँ पछुतो महसुस भइरहन्छ जीवनमा, या त्यसलाई चाहिँ कसरी भनौँ न अझ अगाडि यसलाई सकारात्मक रूपमा सोच्दाखेरि त्यसका आफ्नै पाटो होलान्, कहिलेकाहीँ त्यस्तो महसुस हुन्छ पछुतो लाग्ने कुराहरू, या थोरै परिवारले चाहिँ त्यतिखेर ध्यान दिइदिएको भए आज म यस्तो हुन्थेन भन्ने खालको कुराहरूमा?
अब एउटा म के भन्छु भने पछुतो आफ्नो ठाउँमा हो, तर के छ यदि म दृष्टिविहीन नभएको भए अहिले थुप्रै दृष्टिविहीन भएका बालबालिकाहरू जो पढाइबाट वञ्चित भएका छन् अहिले पनि, र कतिपय बालबालिकाहरू पढाइमा चाहिँ ल्याउनको लागि पनि हामीले प्रयास गरिराखेका छौँ। प्रत्येक वर्ष हामीले भर्ना अभियान गरेका हुन्छौँ, प्रत्येकको चाहिँ घर घरमा गएर हामीले गेट टुगेदर गरेर उहाँहरूलाई चाहिँ ल्याएर भर्ना गर्ने काम गर्छौँ। र अब आँखा नदेख्नु त्यो एउटा चाहिँ नि पछुतो लाग्छ नै, तर के छ भने जुन यस्ता अपाङ्गता भएका बालबालिकाहरू जो दृष्टिविहीन भएका बालबालिकालाई पढाउन पाउँदाखेरि चाहिँ म गौरव मान्छु।
कति राम्रो कुरा।
हजुर
अब यो भनौँ न तपाईँको त्यतिखेरको अवस्थामा कहिलेकाहीँ जस्तो पारिवारिक रूपमा चाहिँ हुर्काउँदै गर्दाखेरि पनि थुप्रै समस्याहरू पनि आयो होलान्। भन्न खोजेको जस्तो एउटा परिवारमा चाहिँ अझै पनि त्यो अवस्था त अझ तपाईँले जसरी गुजार्नुभयो अहिले पनि कतिपय अवस्थामा चाहिँ अपाङ्ग व्यक्तिहरूलाई या भनौँ न फरक क्षमता भएका व्यक्तिहरूलाई अलिकता परिवारबाटै पनि अलि हेपाई हुने या भनौँ अलिकता स्याहार सुसारमा कमी हुनेदेखि लिएर अलिकता त्यसलाई चाहिँ हेयको दृष्टिकोणले गरिने व्यवहारहरू पनि कहिलेकाहीँ हामीले देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ।
हजुर हजुर।
तपाईँले त्यस्तो महसुस गर्नुभयो?
अनि त्यस्तो महसुस मैले गरेको छैन। मेरो चाहिँ अब मैले अघि नै हजुरलाई सम्बोधन गरेँ, मेरो दाइ हुनुहुन्छ, उहाँले धेरै मलाई सपोर्ट गर्नुभएको, घर परिवारबाट मैले धेरै सपोर्ट पाएर मैले यहाँसम्म आउने एउटा अवसर चाहिँ मिलेको हुनाले त्यति मलाई चाहिँ नि त्यस्तो किसिमको पछुतो पनि लाग्दैन र मैले त्यस्तो किसिमको चाहिँ नि एक्लो महसुस पनि गरेको छैन।
अब कहीँ जाँदाखेरि हिँड्दाखेरि या भनौँ न कतिपय ठाउँमा चाहिँ सडक संरचनाको कुराहरूले हुँदाखेरि पनि या भनौँ अपाङ्ग मैत्री संरचना निर्माण नहुँदाखेरि चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ सहज रूपमा आवजावत गर्न पनि अप्ठ्यारो भइरहेको हुन्छ।
एकदम हो।
पछिल्लो समयमा त्यो जस्तो यो भौतिक पूर्वाधारको कुराहरूलाई म पछाडि पनि जोड्छु।
हजुर,
आम रूपले चाहिँ समाजमा हुने या समाजले तपाईँहरूप्रति गर्ने व्यवहारहरूलाई चाहिँ हिजोको दिन र आजको दिनमा तुलना गर्दाखेरि केही फरक पाउनुहुन्छ?
धेरै फरक छ। पहिला के हुन्छ भने आँखा नदेख्ने मान्छे कसरी पढ्न सक्छन्, कसरी पढाउन सक्छन्, उनीहरूको त अब आँखा नै छैन, जसले गर्दा उनीहरूले के काम गर्न सक्छ, ठिकै छ अब घरमा थन्किनु विकल्प अर्को छैन भन्थ्यो भने अहिले जब हामी एउटा कुर्सीमा बसेर एउटा बालबालिकाहरूलाई चाहिँ शिक्षाको मार्गतिर चाहिँ दर्शनतिर चाहिँ लैजाने जुन अवसर पाएपछि त यिनी सबैजना चाहिँ समाज के भन्छ, ए वास्तवमा त आँखा नदेख्ने भए र पनि त उहाँले पढाउन सक्नुहुँदो रहेछ, बच्चाहरू पनि पढ्न सक्ने रहेछ नि त, तर त्यो हामीले सोचेको अलिकति फरक रहेछ। तर वास्तवमा के छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले दया माया होइन, उहाँले औषधको खाँचो छ र औषध दिन सक्यौँ भने अवश्य उहाँ एक खुड्किलोबाट अर्को खुड्किलोसम्म जान सक्ने अवसर प्रदान मिल्ने रहेछ भन्ने सोच गरेका छन्।
अब थोरै मलाई अलिकति जान्ने इच्छा लागेको कुरा चाहिँ भनौँ न, आम मानिसहरूले तपाईँप्रति धेरै नै चासो राख्नुहुन्छ भनेको खास गरी अझ दृष्टिविहीनहरूले चाहिँ कसरी चाहिँ उनीहरूले दैनिकी चलाउँछन् होला, यिनीहरूको भनौँ न दैनिकी के हुन्छ होला भन्ने खालको आम चासोको विषय पनि छ।
हजुर।
जो चाहिँ साङ्गा व्यक्तिहरूलाई चाहिँ मैले अघि पनि भने साङ्गा व्यक्तिहरूले चाहिँ जसरी बुझिरहेका हुन्छन् त्योभन्दा धेरै क्षमता भएको या धेरै फरक खालको तपाईँहरूको क्षमतासँग तपाईँहरू जोडिनुहुन्छ। यद्यपि त्यो एउटा पक्ष शरीरको कुनै अङ्गको मात्रै कुरा छोड्ने हो भने पनि तपाईँहरूको दैनिकी चाहिँ कसरी चल्छ? जस्तो तपाईँ आफैले भन्दाखेरि जस्तो बिहान उठेदेखि बेलुकासम्मको एउटा सेड्युललाई हेर्ने हो भने चाहिँ कसरी बिताउनुहुन्छ?
मेरो चाहिँ उठ्ने यो जुन बिहानको समय 5 बजे हो र 5 बजेदेखि 6 बजेसम्म विभिन्न किसिमको यो कसरतहरू पनि गर्छु र त्यसपछि 6 बजेदेखि 6:45 सम्म न्युज सुन्छु ताकि आज के के भयो त। त्यसपछि मैले के गर्छु भने मेरो पनि दुईवटा बाबुहरू छ अनि उनीहरूसँग बस्छु 9 बजीसम्म। उनीहरूसँग बसेर के छ त उनीको अवस्था, के प्रब्लम पर्यो उनीहरूसँग बसेर, र बिचमा पनि अपाङ्गता भएका जो दृष्टिमा भएका व्यक्तिहरू यदि कोही बिचमा आँखा बिग्रिएको छ, उहाँहरूले पढ्दा पढ्दै पनि आँखा बिग्रिसकेको रहेछ भने उहाँले ब्रेल लिपि सम्बन्धी सिक्न चाहनुहुन्छ भने उहाँलाई पनि मैले चाहिँ ती समयमा ब्रेल लिपि सम्बन्धी पनि सिकाउँछु। अनि त्यसपछि 10 to 5 school भइगयो। स्कुल पश्चात मेरो सानो मैले एउटा के गरेको छु भन्नुहुन्छ भने यो ब्रेल स्टेसनरीहरू पाउन गाह्रो छ, नेपालमा त झन् यो पाउनै नसक्ने अवस्था भएको हुनाले अलिकति मैले यो ब्रेल स्टेसनरी सम्बन्धी प्रचार प्रसार गरेर उहाँहरूको आवश्यकता र पूर्ति गर्नको लागि यो Lakshmi supply centre Braille stationery मेरो फ्यामिलीकै नाममा चाहिँ एउटा फर्म खोलेको छु र त्यो फर्ममा पनि मैले चाहिँ यसो अनलाइनमा बसेर जो जोलाई आवश्यकता छ सङ्घ संस्थाहरूसँग सहकार्य गरेर त्यो सम्बन्धी चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर केही सामग्रीहरू पनि हामीले वितरण गर्नको लागि पनि अभियान गर्छौँ। र त्यसपछि अब त्यो सामग्रीहरू को ट्रेनिङ कसरी, किनभने अब त ट्रेनिङ भन्ने बित्तिकै सामग्री मात्र लिएर पनि गएर दिएर पनि हुँदैन, त्यसको ट्रेनिङ पनि चाहिन्छ र आवश्यकता अनुसारको चाहिँ ट्रेनिङहरू पनि हामीले चाहिँ त्यो सामग्रीको बारेमा सिकाउने काम पनि गर्छौँ। अहिले भर्खरै म यो बझाङ जिल्लामा पुगेर आएँ, त्यहाँ युएमएनको प्रोग्राम थियो, त्यहाँ 2 दिने एउटा ट्रेनिङ सञ्चालन पनि गरियो र यहाँबाट सामान पनि लिएर पनि वितरण पनि गरियो सर।
त्यसपछि चाहिँ जस्तो बेलुकाको समय।
हजुर, त्यसपछि 7 र 8 को बिचमा हामी खाना खान्छौँ। 9 बजेतिर अब एउटा फ्यामिलीभित्र बसेर आफ्नो चाहिँ दिउँसोभरि के के काम गरियो त त्यसको बारेमा पनि सेयरिङ गर्छौँ। त्यसरी चाहिँ हाम्रो चाहिँ 10 बजेपछि हामी सुत्छौँ।
परिवारमा तपाईँको फ्यामिली छोराछोरी बाहेक अरू को को हुनुहुन्छ?
हजुर, अहिले छोराछोरी दुईवटा छोरा, एउटा फ्यामिली, म 4 जना छौँ।
चारजना हुनुहुन्छ।
अनि कहिलेकाहीँ बुवा पनि आउनुहुन्छ गाउँतिरबाट, त्यो अब 2-3 महिना 2-4 महिना बसेर फेरि फर्किनुहुन्छ घरतिरै।
परिवारमा हजुर मात्रै दृष्टिविहीन?
हजुर, म परिवारमा चाहिँ हामी दुईजना, एउटा मेरो दिदी पनि हुन्छ मभन्दा माथि, उहाँ पनि ब्लाइन्ड हो,
भनेको उहाँको पनि समस्या यही नै भएर या अरू केही?
उहाँको समस्या पनि यही नै हो, सेम। हजुर
ए, भनेको अघि पनि भनिहाल्यौँ, सहज रूपमा त्यतिखेर उपचारको एउटा सहजता नहुँदाखेरि तपाईँ लगायत भनौँ न परिवारमा अर्को दिदीले पनि आँखाको ज्योति गुमाउनु परेको अवस्था।
हजुर,
दिदी के गर्नुहुन्छ?
दिदी त अरे गृहिणी मात्र हो, उहाँले के गर्नुहुन्न।
ए, ओके, ठिक छ। यो एउटा पारिवारिक संवाद जस्तो पनि भयो, पारिवारिक कुराकानी पनि भए।
हजुर
अब चाहिँ अलिक फरक कुराहरू पनि गरौँ।
हजुर,
दृष्टिविहीन व्यक्तिहरूले देख्ने संसार कस्तो हुन्छ अलिकति जान्ने इच्छा पनि छ मलाई चाहिँ।
ए हजुर हजुर
समग्रमा हेर्दाखेरि जस्तो तपाईँ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ होइन, यो स्टुडियोमा म तपाईँलाई थोरै यहाँको परिवेश भन्दाखेरि हामीसँग दुईजना क्यामेराम्यान हाम्रो सहकर्मीहरू हुनुहुन्छ, तिनवटा क्यामेराले तपाईँलाई खिचिरहेको छ, हामीलाई खिचिरहेको छ यो अन्तर्वार्ता होइन।
हजुर हजुर हजुर
यो यहाँनिरको माहौललाई चाहिँ तपाईँहरूले देख्ने संसारको हिसाबले या तपाईँले देख्ने त्यो अन्तर्दृष्टिले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ, कस्तो होला जस्तो लाग्छ?
हजुर, मैले चाहिँ अनुभव गरेको हुन्छु। अब हामी एउटा स्टुडियोभित्र आइपुगेका छौँ, यहाँ पक्कै नै मेन पावर पनि छ र वरिपरि क्यामेराहरूले पनि हामीले चाहिँ त्यो क्यामेराको बिचमा बसेर हाम्रो तस्बिर चाहिँ खिचिरहेको छ र हामी आपसमा संवाद पनि गरिरहेका छौँ। त्यो चाहिँ एउटा मैले अनुभव गरेको हुन्छ र यहाँको अब कतिपय कुरा एसी पनि लागेको छ भन्ने कुरा पनि शरीरले पनि के अरे देखाइसकेको छ भनौँ न, होइन। अनि यसरी हामी अनुभव भनेको एउटा भित्री मनले नै हामी कल्पना गरेका हुन्छौँ, त्यो कल्पना वास्तविक चाहिँ कल्पना हो भन्ने कुरा हामीले बुझ्छौँ सर।
भनेको एउटा मस्तिष्कमा चित्र बन्छ यो आवाजहरूले या यहाँको यो परिवेशले जे जे कुराहरू छ तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ।
हो हजुर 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 हजुर।
म तपाईँसँग अन्तर्वार्ता लिइरहेको छु या मैले बोलेका कुराहरूले चाहिँ तपाईँले मलाई चाहिँ तपाईँको मस्तिष्कमा कस्तो चित्र बनाउनु भएको छ?
अब मैले चाहिँ हजुरको चित्र कस्तो मस्तिष्कमा बनाएको छु भने तपाईँ अब एउटा पत्रकारको रूपमा एउटा साथीभाइको हैसियतले एउटा चाहिँ हाम्रो समस्याहरू बुझ्नको लागि या मिडियामा चाहिँ लैजानको लागि या हामीले जो काम गरेका छौँ दृष्टिविहीन भएका व्यक्तिले पनि काम गर्न सक्ने रहेछन् है, एउटा चाहिँ मिडियामा जाओस्, समाजमा जाओस्, त्यस्तो किसिमको चाहिँ एउटा सहजीकरण गर्ने एउटा व्यक्तित्वको रूपमा चाहिँ मैले आफ्नो भनौँ न दिमागभित्र चाहिँ मस्तिष्कभित्र चाहिँ राखेको छु।
त्यो व्यक्तिको जस्तो भनौँ न त्यो शरीर शारीरिक बनावटको हिसाबले हेर्दाखेरि चाहिँ जस्तो आवाज सुनेकै भरमा त्यो व्यक्ति यस्तो हुनसक्छ भन्ने कल्पना गर्न सकिन्छ?
मैले आवाज सुने हो। अब यो तपाईँको अब हरेक यो रूपरेखाको बारेमा त मैले भन्न सक्दिनँ, तर तपाईँको स्वरबाट होइन, तपाईँ वास्तवमा एउटा सोसल वर्क पनि मा हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई लागेछ।
हजुर।
हजुर
भनेको त्यो एउटा चित्र चाहिँ बन्छ जसले चाहिँ यिनै शब्दहरू, आवाजहरू, वरिपरिको परिवेशमा जे जे कुराहरू छन् त्यस अनुसार नै चाहिँ मस्तिष्कमा चित्र बन्छ।
हजुर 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 हजुर
अब एउटा अघि थोरै हामीले क्वेसन पनि गरेका थियौँ, अलिकति कुरा उठ्दै थियो, मैले त्यसलाई रोकेका थिएँ।
हजुर हजुर।
खास गरी चाहिँ यो सवारी साधनहरूमा हिँड्दै गर्दाखेरि या भनौँ सडकहरूमा हिँड्दै गर्दाखेरि या कुनै पनि ठाउँमा जाँदाखेरि अपाङ्ग व्यक्तिहरूका लागि भनेर त्यो खालको पूर्वाधारहरू अहिले पछिल्लो समय त विकास हुँदैछन्। कहिलेकाहीँ जस्तो सडकहरूमा हिँड्दाखेरि या कुनै ठाउँमा हिँड्दाखेरि यो संरचना चाहिँ तपाईँहरूप्रति सहजताका लागि नबनाइदिँदाखेरि चाहिँ त्यसले कस्तो समस्याहरू भोगिराख्नु परेको छ?
यसमा त धेरै समस्याहरू छ। जस्तै भनौँ न तपाईँको बिचमा चाहिँ खाल्टोखुल्टीहरू पनि अथवा नालीमा तपाईँको यो ढक्कन नहुँदा होइन, कहिलेकाहीँ त्यो खुट्टा चिप्लिएर नालीभित्र पनि जान सक्ने होला होइन। अनि तपाईँको छाडा यो पशु पक्षीहरूले पनि होइन, अब हिँड्दा हिँड्दा कहिलेकाहीँ सधैँ हामीसँग गाइड हुँदैन, हामीले एउटा यो व्हाइट क्यानको माध्यमबाट पनि हिँड्नुपर्ने हुन्छ कहिलेकाहीँ। र त्यो अवस्थामा के हुन्छ भने त्यो छाडा यो वस्तु भावहरूले पनि हामीलाई चाहिँ प्रब्लम पारिरहेका हुन्छन् भने अब विशेष भनेको यो पेटी नभएको कारणले पनि र डिसेबलहरूको लागि एउटा छुट्टै बाटो बनाउनु पर्ने हुन्छ। त्यो जो ब्लाइन्डहरूको हिँड्ने भनेको दाना आकारको बाटो हुन्छ, त्यस्तो किसिमले बनाउन सकेको भए सहज र सरल पनि हुन्थ्यो। तर अब नेपालमा के हुन्छ भने त्यो प्र्याक्टिस चाहिँ हुँदैछ, तर तैपनि जुन किसिमले बनाउनु पर्ने त्यो बन्न सकेको छैन र हामीलाई चाहिँ धेरै नै त्यसमा चाहिँ कठिनाइ नै आएको हुन्छ हिँड्ने बेलामा।
जीवनमा कहिलेकाहीँ त्यस्तो क्षणहरू छन् जो चाहिँ एउटा भनौँ न यस्तै पूर्वाधारहरू चाहिँ तपाईँहरूप्रति त्यो भनौँ न त्यो खालको तपाईँहरूलाई लक्षित गरेर बनाएका चिजहरू नहुँदाखेरि, पूर्वाधार नहुँदाखेरि, तपाईँले भने जस्तै गरेर सडकमा छाडा छडिएका पशुहरूका कारणले या खाल्डाखुल्डीका कारणले कहिलेकाहीँ चाहिँ त्यो एउटा कतै जाँदै गर्दाखेरि त्यस्तो केही अविस्मरणीय क्षणहरू छन्, सेयर गर्न चाहनुहुन्छ?
त्यो चाहिँ छ। एकपटक म चाहिँ यो विद्यालय, अहिले त मेरो विद्यालय र मेरो घर भनेको नजिकै छ, अहिले गाह्रो छैन। अनि अलिकति मैले डेरा लिएर बस्दाखेरि पनि विद्यालयमा आउँदाखेरि एउटा ताँगा पहिला अहिले पनि चलेको छ,
अहिले त बिस्तारै हराउन थाल्यो।
चलेको छ, तर अलिअलि जे भए पनि होइन एक दुईवटा फाटाफुट चले अहिले पनि चलाउने गर्छन्। त्यही भएर ठ्याक्कै त्यो चोकमा आउँदाखेरि एउटा पछाडिबाट ताँगाले आएर झ्याप्प मार्यो कि ठक्कर दियो, उसले रोक्न पनि रोक्यो, ताँगा रोकियो पनि, चोटपटक के पनि लागेन। त त्यतिखेर मलाई के भयो, ओहो गाह्रो त गाह्रो हुने रहेछ हो, अगाडिबाट त भन्दाखेरि पछाडिबाट आएर धक्का दियो कि ठ्याक्कै।
ए।
अनि त्यतिखेर मैले ओहो गाह्रो त गाह्रो रहेछ। त्यो दिनदेखि मैले के भने यो क्यानको माध्यमबाट पनि कतिपय कुराहरू कठिनाइ भएको कारणले गर्दा मैले चाहिँ प्राय त्यो दिनदेखि नै अलिकति गाइड नै, साइड गाइड नै प्रयोग गर्ने गर्छु मैले।
अब यो त भए एउटा दुःखको प्रसङ्ग पनि, एउटा त्यो अविस्मरणीय क्षण पनि।
हजुर हजुर हजुर
मैले अघि पनि तपाईँलाई परिचय गराउँदाखेरि थुप्रै संस्थाहरूको नाम पनि लिएँ। तपाईँ यसरी चाहिँ जसरी एउटा समाजलाई साङ्ग व्यक्ति सरह जुन किसिमले एउटा भूमिका निर्वाह गरिरहनु भएको छ त्यो एकदमै सराहनीय काम पनि छ।
हजुर हजुर।
र कहिलेकाहीँ चाहिँ एकदमै खुसी लागेको क्षण, एकदमै म दृष्टिविहीन भएर के भयो त भनेर एउटा चाहिँ सकारात्मक भाव पैदा भएको दिन या एकदमै भनौँ न आफैप्रति चाहिँ गौरव लागेको दिनहरूका क्षणहरू प्रशस्तै छन् होला, कुनै एउटा सेयर गर्न सकिन्छ?
ए सकिन्छ। म 2052 1/19 1/17 मैले नियुक्ति पाएँ। अनि 1/19 मैले चाहिँ हाजिर भएँ विद्यालयमा। अनि त्यसपछि ठक्रक्कै त्यो विद्यालयमा मैले नियुक्ति पाइसके, हाजिर भइसके पश्चात 2 दिनपछि दुईजना बच्चाहरू भर्ना हुन आए। त्यतिबेला हामीसँग जम्मा 9जना बच्चाहरू मात्र थिए, 10वटा कोटाहरू थियो हामीसँग। त ठ्याक्कै एकै दिनमा दुईजना बच्चाहरू आइपुगे। अब 11 कोटा त हामीसँग छँदै छैन, 10 कोटा मात्र थियो। 11जनालाई अब दुईजना प्लस भन्ने बित्तिकै 11जना बच्चा हुने भयो। अनि त्यतिखेर मैले भर्खर भर्खर म यो विद्यालयमा पढाउन लागेको मङ्गल माविमा। अनि हेड सर र मैले चाहिँ बसेर छलफल गऱ्यौँ। अनि हेड सरले भन्नुभयो, अब कसरी सर, अब 11जना 10जना कोटामा 11 कसरी राख्ने, गाह्रो त गाह्रो। मैले भने होइन सर, यी सबै बच्चाहरूको एक एक मुठी हामीले चाहिँ नि त्यो बच्चालाई प्लस गरिदिउँ भन्दा कम्तीमा एकजना बच्चा एड हुने भयो त हाम्रो। त्यसले गर्दा 10जनाको लागि आएको छात्रवृत्ति एकजना प्लस गर्दा के पनि गाह्रो हुन्न, मिलाउँदा राम्रो हुन्छ। बडा राम्रो तरिकाले उहाँले भन्नु हो सर, यो बहुत राम्रो कन्सेप्ट तपाईँले ल्याउनुभयो, ठिक छ, यो बच्चालाई भर्ना गरौँ। जब मैले दुइटै बच्चालाई आश्वासन दिएको थिएँ र दुवै बच्चाहरू भर्ना भएको दिन मैले सम्झिँदा आउँदा कम्तीमा त्यो दुवै बच्चाहरूमा एकजना चाहिँ टिचर नै भइसक्नु भएको छ, यो भुरी गाउँमा पढाउनुहुन्छ त्रिमावीमा।
अब अहिले चाहिँ कति छन् विद्यार्थी तपाईँसँग?
अहिले हामीसँग टोटल गत साल हामीसँग 43 जना थिए, यसपालि हामीसँग 51 जनाको हाराहारीमा छन् बच्चाहरू।
विद्यार्थी 51 जनालाई एक्लै पढाउनुहुन्छ कि अरू सरहरूले पनि पढाउनुहुन्छ?
हामी यस्तो छ, यो जनरल क्लास भनेको सबैजना टिचरले अब विषयगत रूपमा पढाउनुहुन्छ। ब्रेल लिपि सिकाउँदाखेरि हामी 3 जना छौँ र 3 जना पालै पालो हामीले अब रुटिन बनाएर त्यो बच्चाहरूलाई सिकाउँछौँ ब्रेल लिपि। ब्रेल लिपि सिकिसके पश्चात त्यो बच्चा फेरि जनरल क्लासमा गएर बस्छ। अब उसले पढ्ने भनेको ब्रेल लिपिबाट छामेर पढ्छ, लेख्दाखेरि पनि ब्रेल लिपिबाट लेख्ने भयो। साङ बच्चाहरू आफ्नो तरिकाले लेख्ने भए। त्यहाँ म्याडम सर हुनुहुन्छ, उहाँले ब्ल्याकबोर्डमा लेख्दाखेरि पनि बोल्दै लेखाउँदै गर्नुहुन्छ। अनि त्यो बच्चालाई पढाउँदाखेरि पनि कन्सेप्टको बारेमा के भन्नु पर्यो खण्डमा हातले इसाराले अथवा उसलाई छामाएर यो किसिमको है, यसलाई यसरी हामीले चाहिँ बुझ्नुपर्छ भनेर सिकाउनुहुन्छ।
तपाईँ बाँके नेत्रहीन सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
समग्रमा हेर्दाखेरि बाँके जिल्लामा भनौँ न ज्योति गुमाएका, आँखाको ज्योति गुमाएका व्यक्तिहरू या तपाईँले पढाउने तपाईँका विद्यार्थीहरू, स्कुलमा आउने ती छात्र छात्राहरूमा जो चाहिँ दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूको अवस्थालाई हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि बाँकेमा दृष्टिविहीनहरूको अवस्था कस्तो छ, कस्तो पाउनुहुन्छ?
हजुर। जब यो बाँके नेत्रहीन सङ्घको स्थापना पूर्व साह्रै दयनीय अवस्थामा थिए। जब हामीले 2055 कार्तिक 24 मा बाँके नेत्रहीन सङ्घको स्थापना भयो, त्यो पश्चात हाम्रा थुप्रै बालबालिकाहरू विद्यालयमा भर्ना हुन आए। अभिभावकले पनि ल त भर्ना गर्नुपर्छ है भन्ने एउटा कन्सेप्ट पनि बनाए र अहिले लगभग लगभग भन्नुभयो 30-35 जनाले जागिर पनि पाइसकेका छन्। र हामीसँग चाहिँ यो एउटा त्यतिखेर प्लान नेपालले सपोर्ट गरेको हो र बिस्तारै हामीले एडभोकेसी गर्दा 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 त्यतिखेर हाम्रो कोटा सिस्टम थियो भने गभर्मेन्टले पनि पछि हाम्रा सबै आवाजहरू सुनिसकेपछि अब कोटा सिस्टम हटाउनुपर्छ, जति बालबालिकाहरू भर्ना हुन्छन् भने उनलाई गर्नुपर्छ र छात्रवृत्ति चाहिँ दिनुपर्छ आवासीय भनेर त्यसै चाहिँ पछि 2060 61 62 हुँदै तपाईँको 63मा त हाम्रो पुरै कोटा सिस्टम हटि नै गयो र हाम्रा चाहिँ त्यसरी चाहिँ जति बालबालिका आउँछन् त्यो बालबालिकालाई हामी भर्ना गरेर पठन पाठन चाहिँ गराउँछौँ।
अघि तपाईँले कुराकानीको सिलसिलामा यो म के अरे त्यो भनौँ न ब्रेल लिपि लगायत अरू सामग्रीहरू चाहिँ अनलाइनबाट पनि हामी बसेर हेर्छौँ र कसले कहाँ कहाँ के गरिरहेछ भन्ने कुराहरू पनि हेर्छौँ भन्नुभयो।
हजुर
तपाईँहरू कम्प्युटर पनि चलाउनुहुन्छ, एक हिसाबले चाहिँ त्यो अलि सामान्य मान्छेले चलाउने भन्दा फरक खालको हुन्छ।
हजुर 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 हजुर।
कसरी थाहा पाउनुहुन्छ कि त्यहाँ अब के के मेसेजहरू आइरहेका छन्, के के कुरा लेखिएका छन् भन्ने कुराहरू चाहिँ?
त्यहाँ चाहिँ उसले आवाज दिन्छ, टक्स प्रोग्राम हुन्छ, त्यो टक्स प्रोग्रामले के छ कसो छ सबै कुराहरू उसले वर्णन गरिदिन्छ, बताइदिन्छ, भनिदिन्छ।
भनेको कम्प्युटरबाट आउने आवाज मार्फतबाट त्यहाँ के के भइरहेछ सबै कुरा थाहा पाउनुहुन्छ।
हजुर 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 हजुर
अब कतिपय दुर्गम क्षेत्रहरूमा या अझै हाम्रै यही समाज वरिपरि पनि कतिपय बालबालिकाहरू सहज रूपमा विद्यालय आउन पाउनुहुन्न। दृष्टिविहीन बालबालिकाहरूलाई त अझ अघि तपाईँले भने जस्तै गरेर पहिला पहिला जस्तो कतिपय ठाउँमा चाहिँ घरमै थन्केर बस्ने त हो नि भन्ने खालको, यिनीहरूले केही गर्न सक्दैनन् भन्ने खालको एउटा बुझाइ पनि छ। तपाईँले नै भनिहाल्नुभयो त्यो अलिकति परिवर्तन हुँदैछ अहिले पछिल्लो समय चाहिँ मानसिकता आम मानिसको भन्ने कुराहरूमा चाहिँ।
हजुर हजुर।
ती व्यक्तिहरू जसले चाहिँ दृष्टिविहीन व्यक्तिहरूलाई चाहिँ एउटा फरक क्षमता भन्दा पनि सामान्य तरिकाले यिनीहरू के नै हुन् र भनेर एउटा दयाको पात्रको रूपमा चाहिँ हेरिरहनु भएको छ, दयाको पात्रको रूपमा उहाँहरू सोचिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि तपाईँ लगायत भनौँ अपाङ्ग भएका व्यक्ति या फरक क्षमता भएका व्यक्तिहरूले पनि गर्न सक्छन् है भन्ने विषयमा चाहिँ तपाईँ आफै पनि पुष्टि गर्नुभएको छ र सँगसँगै जसले चाहिँ यो अपाङ्ग व्यक्तिहरूलाई चाहिँ केही होइनन्, यिनीहरू कमजोर हुन्छन् भन्ने खालको सोचाइ राख्नुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
म के भन्छु भने यहाँहरूको लागि वास्तवमा के छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर दिन सक्यौँ भने उहाँले ठाउँ दिनु पर्यो, एक्सेस हुने ठाउँमा चाहिँ हामी पुर्याउन सक्यौँ भने उहाँहरू पनि साङ सरह कम्पिटिसन गर्न सक्नुहुन्छ।
भनेको त्यो क्षमता राख्नुहुन्छ।
हजुर, क्षमता राख्नुहुन्छ। जस्तो अहिले हाम्रै विद्यालयमा यो एसई पास गरेर 11-12 पास गरेर गएका भाइ बहिनीहरू कतिपयले थाईमा पनि नाम निकालिसक्नु भएको छ। उहाँले जस्तै आलोक कुरवार भन्ने एकजना भाइ हुन्छ, उहाँ बर्दियाको हो, उहाँले चाहिँ नि नेवाबी तहमा नेपाली विषयमा नाम निकाल्नु भएको छ, थाई हुनुहुन्छ। त्यसै गरी हाम्रो एकजना डेफ एन्ड ब्लाइन्ड हाम्रो यो गोसाई गाउँको एकजना भाइ हुन्छ रमेश साहु, उहाँले प्राइभेट लेभलमा खुल्लाबाट चाहिँ नाम निकालेर अहिले चाहिँ पढाइराख्नु भएको छ। त्यसै गरी हाम्रो अरू पनि थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले आफ्नो क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ। त्यसले गर्दा मेन कुरा के छ भने अवसरको खाँचो छ, अवसर दियो भने पक्कै नै उहाँले साङ सरह काम गर्न सक्नुहुन्छ।
अभिभावकलाई चाहिँ के भन्न चाहनुहुन्छ जसको घरमा चाहिँ भनौँ न यस्ता अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ, बालबालिका हुनुहुन्छ या भनौँ व्यक्तिहरू जो पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अगाडि बढाउने कुराहरूमा चाहिँ पारिवारिक रूपमा चाहिँ कस्तो भूमिका खेलिदियो भने त्यो व्यक्ति या भनौँ फरक क्षमता भएका व्यक्तिहरू अगाडि आउन सक्दछन्?
हजुर, यो के हुन्छ भने परिवारले जसरी साङ बालबालिकाहरूलाई पढाउनको लागि उहाँले धेरै कोसिस गर्नुहुन्छ, खाइ नखाइ भए पनि उसलाई चाहिँ पढाउन विद्यालयमा पठाउनुहुन्छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई, भाइ बहिनीहरूलाई पनि उहाँले त्यसरी चाहिँ साङ सरह बालबालिकाहरू जस्तै उहाँलाई पनि उहाँले चाहिँ अवसर दिनुभयो भने, होइन, पढाइतिर चाहिँ सचेत भइदिनु भयो भने सायद त्यो बालबालिका पनि सहजै रूपले भोलिका दिनहरूमा राम्रो ठाउँ चाहिँ पुग्न सक्छ। त्यसले गर्दा सम्पूर्ण अभिभावकज्यूहरू जो हुन्छ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको, उहाँलाई म के भन्छु भने तपाईँहरू समयमै आफ्ना बालबालिकाहरूलाई सम्बन्धित विद्यालयमा गएर भर्ना गर्नको लागि पनि म अनुरोध गर्छु।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र केही जिज्ञासाहरू छन् तपाईँका लागि। अब कतिपय ठाउँहरूमा यो अडियो लाइब्रेरी बनाउने कुराहरू, त्यसपछि चाहिँ तपाईँहरूले प्रयोग गर्ने सेतो छडीलाई चाहिँ सहज रूपमा उपलब्ध गराउने कुराहरूदेखि लिएर ब्रेल लिपिका कुराहरू पनि भए, यो कुराहरूमा चाहिँ तपाईँहरूलाई अगाडि बढाउन सहयोग गर्नका लागि यस्ता आवश्यक सामग्रीहरूको कुराहरूमा चाहिँ व्यवस्थापन गर्नका लागि अहिले त अब नेपालमा स्थानीय सरकार भए, प्रदेश सरकार भए, विभिन्न तहका तीन तहका सरकार छन् होइन?
हजुर,
अब यो स्थानीय तहहरूले, स्थानीय सरकारहरूका प्रतिनिधिहरूले, अझ जनप्रतिनिधिहरूले तपाईँहरूलाई चाहिँ कतिको समन्वय गर्नुभएको छ, कतिको सहयोग गर्नुभएको छ, कस्तो केही फरक पाउनु भएको छ अहिले पछिल्लो समयमा चाहिँ?
अब केही चाहिँ सपोर्ट चाहिँ पाएको छु पनि भन्नु पर्यो, किनकि अब त्यो भनेको स्थानीय स्तरमा रहेका व्यक्तित्वहरू हुन्छ, उहाँलाई चाहिँ घचघचाउनको लागि हामीले पनि जुन टिम छ हाम्रो, त्यो टिमले पनि गर्नु पर्यो। जबसम्म बच्चाले रुने काम गर्दैन तबसम्म आमाले उसलाई दुध चुसाउँदैन। त्यसले गर्दा किनभने हामीले चाहिँ एडभोकेसी गर्नै पर्ने हुन्छ। र विशेष भनेको म के भन्छु भने जस्तै अस्ति भर्खरै हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कले यो बेलौरी शाखा श्रीपुर छ यो हाम्रो कञ्चनपुरमा, उहाँले व्हाइट क्यानहरू वितरण गर्नुभयो। त्यसै गरी हाम्रो चाहिँ विभिन्न चाहिँ यो नेपालको उपमहानगरपालिकाले पनि क्यानहरू वितरण गर्नुभयो, बोली ट्रेनिङ पनि दिनुभयो। त्यसै गरी अरू जुन पालिकाहरू हुन्छ उहाँले पनि आफ्नो चाहिँ क्षेत्रमा रहेका दृष्टिविहीन भएका व्यक्तिहरूलाई छनौट गरेर उहाँहरूको आवश्यकता मेन भनेको व्हाइट can, किनभने आँखाले देख्न नसकेपछि त हामीले इम्पोर्टेन्ट भनेको व्हाइट क्यानले चाहिन्छ। र प्रति
यो त जस्तो यो चाहिँ जस्तो भनौँ न तपाईँले भनेको हिसाबले चाहिँ दिएका छन् या भनौँ सहयोग पाइएको छ भन्ने कुरा हामीले बुझौँ।
पाइ हजुर हजुर
तर जस्तो फरक क्षमता भएका व्यक्तिहरू या दृष्टिविहीन व्यक्तिहरूका लागि यी सामग्री त आवश्यक भए नै भए, त्यसबाहेक पनि उनीहरूको क्षमता वृद्धि विकासका लागि चाहिँ अरू कुराहरू जो चाहिँ भनौँ न अन्य सैद्धान्तिक कुराहरू हुन सक्छन्, शैक्षिक कार्यक्रम हुन सक्छन् या अन्य कुराहरूमा चाहिँ कतिको सहयोग छ?
हजुर हो। अब यो के हुन्छ भनेपछि तपाईँको सहयोग चाहिँ छ, नभएको होइन, तर जुन सहयोग हुनुपर्ने हो त्यो पर्याप्त मात्रामा सहयोग भएको छैन।
अन्तिममा।
त्यसले गर्दा त्यो पर्याप्त मात्रामा सहयोग गर्नको लागि सम्बन्धित निकायले सम्बन्धित व्यक्तिहरू अथवा स्रोत कक्षाहरू सञ्चालन भएका विद्यालयहरूमा गएर पनि समन्वय गरेर उहाँको आवश्यकता के रहेछ त त्यो उहाँले बुझिदिनु भयो भने र त्यो आवश्यकता अनुसारको परिपूर्ति गर्न सक्यो भने बल्ल हामी चाहिँ शिक्षामा अझै पनि गुणस्तरीय एजुकेसनमा चाहिँ हाम्रो चाहिँ बढुवा आउन सक्छ।
हस्, म आजको कुराकानी यहीँ टुङ्ग्याउँछु। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा यो सुन्ने श्रोताहरू, हेर्ने श्रोताहरूलाई के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यहाँहरूले माया ममता स्नेह त आफ्नो ठाउँमा छँदैछ, तर यहाँहरूलाई चाहिँ अवसरको खाँचो छ। त्यसले गर्दा यहाँहरूलाई अवसर चाहिँ दिनुको लागि र पहुँच ठाउँमा चाहिँ पुर्याउनको लागि यहाँले चाहिँ आफ्नो तर्फबाट भूमिका निर्वाह गरिदिनु भएमा यो अपाङ्गता भएका व्यक्तिहरू चाहिँ ठाउँमा आफ्नो चाहिँ क्यापेसिटी अनुसार ठाउँ पाउन सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई, हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद। यो एनटिभीलाई पनि यहाँहरूले चाहिँ आएर जुन एउटा दुई चार शब्दहरू यो पोख्ने पस्किने मौका दिनुभएकोमा यहाँलाई पनि मेरो तर्फबाट र मेरो विभिन्न सङ्घ संस्थामा आबद्ध भएको छु त्यो सङ्घ संस्थाहरूको तर्फबाट पनि धन्यवाद दिन्छु। धन्यवाद।
हस्, दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ टिकटकको आजको बसाइमा बाँके नेत्रहीन सङ्घका पूर्व अध्यक्ष हुनुहुन्थ्यो कन्हैयालाल राणा।
हस्।
उहाँ चाहिँ स्रोत शिक्षक समन्वय समितिका संयोजक पनि हुनुहुन्छ। यस्तै गरेर नेपालगञ्जमा रहेको मङ्गलप्रसाद माध्यमिक विद्यालयमा उहाँ शिक्षकको रूपमा चाहिँ काम गरिरहनु भएको छ विगत लामो समयदेखि। आजको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यस लगत्तै हामी जिल्ला अपडेटमा उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, जिल्ला अपडेटमा पुनः स्वागत छ। कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको यो जिल्ला अपडेट हो र जिल्ला अपडेटमा आज हामी बाजुरा जिल्लालाई जोड्न गइरहेका छौँ। खास गरी बाजुरा जिल्लामा आज मतदान हुँदैछ स्थानीय तहको। यसअघि वैशाख 30 गते हुने निर्वाचन चाहिँ बुढीगङ्गा नगरपालिकामा स्थगित भएको थियो र स्थगित भएपछि आज फेरि मतदान हुँदैछ। त्यहाँको समग्रमा अवस्था के छ, हिजोको भनौँ या वैशाख 30 गतेको अवस्था जसरी त्यहाँ देखियो, सिनारियो देखियो, त्यसपछिका घटनाक्रम सँगसँगै अहिले सुरक्षा सतर्कता बढाइएको छ, सँगसँगै मतदान प्रक्रिया सुरु हुने प्रक्रियामा या सुरु भइरहेको अवस्था के छ, थप अपडेट लिन्छौँ र बाजुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको सङ्केत प्राप्त गरेको छु। प्रकाश चन्द्र अधिकारीज्यू हुनुहुन्छ त्यहाँको प्रमुख जिल्ला अधिकारीज्यू। सिडी साहब नमस्कार।
नमस्कार है।
अब तुरुन्तै अपडेट लिई नै हालौँ। खास गरेर चाहिँ आज त्यहाँ बाजुराको बुढीगङ्गा नगरपालिकामा चुनाव हुँदैछ स्थानीय तहको। अहिलेको समग्रको पछिल्लो अवस्था के छ? मतदान चाहिँ सुरु भइसकेको हो या के छ? सुरक्षा अवस्था कस्तो बनाउनु भएको छ? तयारी या भनौँ तयारी सँगसँगै अहिलेको समग्र अवस्थाको विषयमा जानकारी गराइदिनुहोस् न हामीलाई।
आज हाम्रो मतदानको दिनको कार्यक्रम हो।
हजुर
बिहान 7 बजेबाट सबै मतदान केन्द्रहरूमा मतदान सुरु भइसकेको छ। अहिले मतदाताहरूले मतदान गरिरहेको अवस्था छ। अहिले बुढीगङ्गा नगरपालिकाको निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा, मर्यादित वातावरणमा सुरु भइरहेको छ, सञ्चालन भइरहेको छ।
सिडी साहब, जस्तो अब यसअघि पनिको घटनाक्रमलाई हेर्दाखेरि जसरी त्यहाँनिर चाहिँ बुथ कब्जा गर्ने कुराहरू भएको थियो या भनौँ न जसलाई चाहिँ एउटा जुन किसिमले सभ्य वातावरणमा सम्पन्न हुनुपर्ने अवस्था थियो त्यो अवस्था हुन सकेन, जसले गर्दाखेरि अहिले फेरि मतदान हुँदैछ। अहिले सुरक्षा अवस्थालाई हेर्ने हो भने या त्यो अब त्यहाँ कतिखेरसम्म सकिन्छ, झन्डै 1300 मतदाता भनेर चाहिँ कुराहरू पनि आइरहेका छन्, त्यो हिसाबले
13,659 मतदाता
13,000 मतदाता हुनुहुन्छ होइन। अब यो अवस्थामा चाहिँ कतिखेरसम्म सकिएला बुढीगङ्गाको मतदान प्रक्रिया चाहिँ, या भनौँ आज दिनभरिको अवस्थालाई हेर्दाखेरि त्यस्तो अप्रिय घटना हुन सक्ने अवस्थालाई चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
छैन। निर्वाचनलाई हामीले शान्तिपूर्ण र निष्पक्ष, स्वतन्त्र र निष्पक्ष र मर्यादित बनाउनको लागि भरपर्दो मजबुत र भरपर्दो मजबुत सुरक्षा व्यवस्था मिलाएका छौँ।
हजुर।
सिनियर अफिसरकै कमान्डमा यहाँले भन्नुभयो, सिनियर अफिसरकै कमान्डमा पर्याप्त मात्रामा सुरक्षाकर्मी परिचालन भएका छन् र अहिले मतदानको कार्यक्रम भइरहेको छ। मतदान कार्यक्रमहरूमा उहाँहरूको सक्रिय सहभागिता रहेको छ। 13,659 हाम्रा मतदाता छन्। 13,659 मतदाताहरूकोमा 6,956 महिला र 6,699 पुरुष र अन्य गरेर हाम्रो 13,651 मतदाताहरू रहेको अवस्था छ। त्यसो हुनाले बिहान 7 बजीबाट सुरु भएको मतदान अहिले पनि उत्साहका साथ भइरहेको छ। म यहाँलाई यही जानकारी गराएँ।
अब बेलुकासम्म मतदान सकिसकेपछि आज नै मतगणना प्रक्रियाहरू त्यसको तयारीहरू कस्तो छ, या मतगणना सुरुवात आजबाट साँझबाट पनि भइहाल्ला?
छ। हाम्रो निर्वाचन कानुनले बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म लाइनमा बसेको मतदातालाई मतदान गर्ने अधिकार रहेको छ। मतदान कार्यक्रम समाप्त भए पश्चात मतपेटिकाहरू सङ्कलन गर्ने र सङ्कलन गरिसके पछाडि मतदान गणना स्थलमा लगेर निर्वाचन अधिकृतले आजै मतगणनाको काम सुरु गर्ने भनेर उहाँले कार्यक्रम राखेको मैले पाएको छु। त्यसको लागि हामीले सुरक्षा व्यवस्था, मतगणनाको लागि पनि सुरक्षा व्यवस्था मिलाएका छौँ।
सिडिओ साहब, जस्तो अब मतगणनाका लागि तयारी गरिरहँदाखेरि अब यस अघिको स्थानीय तहको निर्वाचनमा भनौँ न अन्य ठाउँमा सम्पन्न भइसकेको ठाउँमा चाहिँ सिसी क्यामेराहरू पनि जडान गरिएको थियो। बाजुराको बुढीगङ्गामा चाहिँ यो मतगणना कार्यको हकमा चाहिँ त्यो व्यवस्था के छ?
यहाँ पनि पर्याप्त सुरक्षाका साथ सिसी पारदर्शी रूपमा मतगणना गर्ने गरी सिसी क्यामेराहरू पनि जडान गरिएको छ। त्यो सिसी क्यामेरा लगायत अन्य सुरक्षाका प्रावधानहरू पनि हामीले रूपमा राखेका छौँ।
हस्, हुन्छ, यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद सिडिओ साहब।
हस् सर, यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बाजुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीज्यूसँग हामीले कुराकानी गऱ्यौँ। समग्रमा बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिका जहाँ चाहिँ वैशाख 30 गते हुनुपर्ने स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने अवस्था थियो, त्यहाँ चाहिँ विभिन्न अराजक घटनाक्रमहरू हुन गए भन्ने कुराहरू पनि आएको छ र सुरक्षा रणनीति या सुरक्षा व्यवस्थामा चाहिँ फितलो हुँदाखेरि चाहिँ बुथ कब्जा गर्ने कुराहरू पनि आएका थिए र समग्रमा निर्वाचन त्यहाँको स्थगित भएको थियो र त्यही विषयलाई लिएर आज फेरि मतदान हुँदैछ र सिडिओ साहबले दिएको जानकारी अनुसार चाहिँ अहिलेसम्म बिहान 7 बजेदेखि मतदान सुरु भइसकेको छ। सब सौहार्दपूर्ण वातावरणमा मतदान गर्ने कार्य भइरहेको छ र आजैबाट बेलुकाबाट मतगणना गर्ने गरेर चाहिँ सुरक्षा व्यवस्था सँगसँगै अन्य पूर्वाधारहरू आवश्यक व्यवस्था सबै गरिएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। बाजुरामा 10वटा वडा रहेका छन् त्यो बुढीगङ्गा नगरपालिकामा। त्यसै गरेर त्यहाँबाट झन्डै 13,600 बढी मतदाताहरू हुनुहुन्छ र उम्मेद्वारको हकमा चाहिँ नेकपा एमालेबाट रामबहादुर बानिया, त्यसै गरेर कङ्ग्रेसबाट चाहिँ रङ्गबहादुर खाती उम्मेद्वारमा हुनुहुन्छ भनेर चाहिँ त्यो भनौँ न हामीलाई जानकारी प्राप्त भएको छ। र बुढीगङ्गा नगरपालिकामा अहिलेसम्म चाहिँ समग्रमा हेर्दाखेरि निर्वाचन प्रक्रिया निकै नै, मतदान प्रक्रिया चाहिँ निकै नै सौहार्दपूर्ण वातावरण भइरहेको भनेर हामीले अपडेट लिएका छौँ। यसका साथसाथै कार्यक्रम मर्निङ मिक्सको बिहानदेखि अहिलेसम्मको सबै सेगमेन्टहरू यहीँ सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।